अब आजदेखि अब हामीले नयाँ सुरु गर्ने अथवा नेक्स्ट टाइप अफ क्वेसन भनेको चाहिँ हामीले गर्ने आजको क्वेसन अथवा हामीले अरू क्वेसन भनेको योभन्दा अगाडि हामीले गरेको थियौँ। हाम्रो वालवाला क्वेसन थियो, लङ वाल सर्ट वालको मेथड अथवा हाम्रो बिल्डिङ इस्टिमेटमा थियो भने आज हामीले गर्ने चाहिँ क्वान्टिटी इस्टिमेट र यसमा क्वान्टिटीसँग चाहिँ हामीले रेट पनि इस्टिमेट गर्ने गर्छौँ। यो भनेको चाहिँ हाम्रो जेनरली बेसिक सर्वेभित्र सिभिल कन्स्ट्रक्सनमा हाम्रो 10 मार्क्समा सोध्ने क्वेसनमा सोध्दा धेरै जसो सिटिभिटी नछुटाउने क्वेसनहरू पनि हो यो। यसमा त्यसमा चाहिँ यो क्वेसन पनि हाम्रो पर्छ। यो क्वेसन चाहिँ हामीले कसरी गर्ने अनि हामी त्योतिर जाउँ है त। अब सुरुमा चाहिँ यो क्वेसन गर्नको लागि हामीलाई चाहिँ के हुन चाहिन्छ त, हाम्रो जिल्ला दरले चाहिँ जिल्लाले चाहिँ प्रत्येक वर्ष आर्थिक वर्ष अनुसार चाहिँ उनीहरूले जिल्ला रेटहरू भइरहेको हुन्छ। रेटहरू चेन्ज भए अनुसार चाहिँ उसले के गर्छ, गिट्टीको रेट कति छ, सिमेन्टको रेट कति छ, छडको रेट कति छ, उसले चाहिँ प्रत्येक प्रत्येक वर्ष चाहिँ रेटहरू निर्धारण गरेको हुन्छ। धेरै जसो यो त 3 महिना पनि चेन्ज भइरहेको हुन्छ। मानव अब खोला खोल्ने सिजनहरू छ, यस्तो सिजनमा छ भने चाहिँ हाम्रो चाहिँ गिट्टी बालुवाको रेटहरू सस्तो हुन्छ र अरू बेलामा चाहिँ हाम्रो अफ सिजनमा जब डम्पिङ गरेको त हाम्रो क्रेसरको ल्याउनु पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ हाम्रो महँगो हुन्छ। र अहिलेको सिजन नर्मली चाहिँ हाम्रो त्यस्तो महँगो पनि भएको छैन, ल ठिकै नै रेटहरू छ। र यस्तो रेट भए पनि हामी चाहिँ अब यो सुन पिसिसी गर्नको लागि 1:2:4 को रेसियोमा 1 मिटर क्युबमा हामीले पिसिसी गर्न पऱ्यो भने चाहिँ हाम्रो के कति सामग्री चाहिँदो रहेछ, हाम्रो टोटल पैसा चाहिँ कति लाग्दो रहेछ त सामग्री मान्छेसित गरेर हामीले त्यो इस्टिमेट गर्ने क्वेसनहरू चाहिँ अब हामीले रिलेटेड क्वेसनहरू अथवा हामीले गर्ने हामीसँग रिलेटेड क्वेसनहरू भनेको चाहिँ त्यस्तो टाइपको क्वेसनहरू हो। यो चाहिँ हाम्रो सेकेन्ड टाइपको क्वेसन हो। र अब यसमा चाहिँ हामीले गर्दाखेरि चाहिँ जुन हाम्रो यो रेसियो दिएको हुन्छ 1:2:4 अथवा सर्टेन रेसियो दिएको हुन्छ, यो भनेको हाम्रो चाहिँ सिमेन्ट स्यान्ड र एग्रिगेटको रेसियो, सर्टकटमा हामीले सिएसए भन्न सकिन्छ। यो रेसियोलाई चाहिँ हामीले के भन्न सकिन्छ, सर्टकटमा हामीले सिएसए भन्न सकिन्छ। भनेको हाम्रो सिमेन्ट स्यान्ड र एग्रिगेटको चाहिँ हाम्रो के हो त रेसियो हो। अब यो चाहिँ यो भन्नुको अर्थ के हो, हाम्रो एक बोरा सिमेन्टमा 2 बोरा बालुवा मिसाउँछ र 4 बोरा चाहिँ हामीले एग्रिगेट मिसाउँछ भन्नु अर्थ। अब यो गर्दाखेरि हामी चाहिँ यो चाहिँ हाम्रो अलिकति लङ क्वेसन दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ, सानो एक लाइनको हुन्छ, तर हाम्रो सोल्युसन गर्दाखेरि चाहिँ लामो 2 पेजको 2-3 पेजको हुन्छ। र त्यो कसरी गर्ने भनेर एकदम बुझाउँछु है म तिमीलाई। एकदमै सजिलो खालको क्वेसन छ यो क्वेसन चाहिँ गर्नको लागि। हेर्दाखेरि गाह्रो जस्तो भए पनि एउटा क्वेसन बुझिसकेपछि अरू क्वेसन पनि गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ यो क्वेसन चाहिँ। ल अब सुरु गरौँ है त्यो गर्नको लागि। अब सुरुमा यो गर्नको लागि हामीलाई के चाहिन्छ त, नम्बर वानमा त स्टेप वाइज हामी जाउँ है त। नम्बर वानमा हामीले निकाल्ने भनेको यसमा हामीले के निकाल्छौँ त, भोल्युम अफ कङ्क्रिट निकाल्छौँ। भोल्युम अफ कङ्क्रिट भनेको हामीलाई कति दिएको, अलरेडी दिएको पनि छ। भोल्युम अफ कङ्क्रिट भनेर हामीलाई कति दिएको छ, 1 मिटर क्युब चाहिँ क्वेसनले दिएको छ हामीलाई भोल्युम अफ कङ्क्रिट भनेर। के दियो त हामीलाई भोल्युम अफ कङ्क्रिट भन्नु चाहिँ 1 मिटर क्युब चाहिँ हामीलाई भोल्युम दियो कङ्क्रिटको। अब त्यसपछि अब यो कङ्क्रिटमा चाहिँ यसमा चाहिँ हामीले के गर्नुपर्छ भने 50 to 55% हामीले पिसिसी कार्य गर्दाखेरि 50 to 55% चाहिँ हामीले के गर्नुपर्छ, एक्स्ट्रा भोल्युम चाहिँ एड गर्नुपर्ने हुन्छ। हामीले 50 देखि 55% सरी 50 देखि 55% चाहिँ हामीले के गर्नुहुन्छ त फर ड्राई भोल्युम निकाल्नको लागि हामीले चाहिँ यो चाहिँ एड गर्नुपर्ने हुन्छ। ल अब यो 50 to 55% चाहिँ किन एड गर्ने भनेको हामीले के हो त, हामीले जुन टोटल हामीले चाहिने मसला भनेको त हाम्रो भोल्युम भनेको ढलाइ गरिसकेपछि हाम्रो कम भोल्युम भनेको आउनेको 1 मिटर क्युब हो। तर हामीले किन यो 50 to 55% हामीले ड्राई भोल्युम एड गर्नु भनेको हामीले युज गर्ने बेलामा हामीले ढुवानी गरेर ल्याउने बेलामा के हुन्छ, अलिकति खस्ने चान्सहरू अथवा लस हुने चान्सहरू अथवा हामीले गिटीहरू राम्रो आएको छ गिटीहरू धुन पर्ने हुन्छ, बालुवाहरू धुन पर्ने हुन्छ। त उनीहरूले थोरै वेस्टको लागि र हामीले ड्राई भोल्युममा कन्भर्ट गर्नको लागि पनि हामीले के गर्छौँ त 50 to 55% चाहिँ हामीले एड गर्छौँ। त्यो एड गरिसकेपछि अब हाम्रो के हुने भयो त, भोल्युम अफ कङ्क्रिट बराबर चाहिँ हाम्रो कति हुने भयो त, भोल्युम अफ कङ्क्रिट भनेको 1 प्लस अब नेक्स्ट हुने भयो, अरू बढ्ने भयो हाम्रो 1 प्लस 50% अफ 1 हुने भयो। यो गर्दाखेरि हाम्रो कति आउने भयो त, यति गरिसकेपछि हाम्रो अब भोल्युम भनेको 1 प्लस 0.5 इन्टु 1 हुने भयो। र नेक्स्ट स्टेपमा मैले स्टेप बाई स्टेप गरेको छु, मैले यसमा चाहिँ कुनै स्टेप पनि फर्स्ट क्वेसन पनि भएको हुनाले मैले कुनै स्टेप पनि छोडेको छैन यसमा चाहिँ। यो गर्दाखेरि हाम्रो कति आयो त, 1.5 मिटर क्युब चाहिँ के आयो हाम्रो भोल्युम आयो। यदि हामीले 1 मिटर क्युबको हामीले काम गर्न पर्दो रहेछ भने चाहिँ हामीलाई कति चाहिँदो रहेछ ड्राई भोल्युम चाहिँ 1.5 मिटर क्युब चाहिँ हामीलाई भोल्युम चाहिँदो रहेछ। नम्बर टूमा यसपछि हाम्रो सेकेन्ड नम्बरमा हामीलाई चाहिने भनेको चाहिँ हामीलाई के चाहिन्छ भने यो फर्स्ट हामीले सिरियल घुमाउँदै जान्छौँ है त, गर्दै जान्छौँ के के चाहिन्छ भने सुरुमा चाहिँ हामीले मेटेरियलको मात्रै इस्टिमेट गर्छौँ, हामीले के कति मेटेरियल चाहिँदो रहेछ भनेर। अब यसपछि हाम्रो टोटल पोर्सन हामीले निकाल्छौँ। टोटल पोर्सन भनेको हाम्रो कति छ, अझ सानो भयो होला सरी, म अलिकति ठुलो गराएर चाहिँ इन्क्रिज गर्छु है त टेक्स्ट। ल यतिको समय भयो भने हाम्रो मजाले बुझिन्छ। टोटल पोर्सन भनेको हाम्रो अब कति हुने भयो, 1 + 1 + 2 + 4 भनेको हाम्रो चाहिँ कति छ त, 1 2 जति रेसियो दिएको छ यो सबै रेसियोलाई चाहिँ हामीले एड गरिसकेपछि हाम्रो के आउँछ, टोटल पार्ट आउँछ। यो चाहिँ हाम्रो कति पार्ट आयो त, यो भनेको हाम्रो 7 पार्ट आयो, इक्वल टु हाम्रो कति आयो, 7 पार्ट आयो। अब 7 भागमा हाम्रो के हो त, मैले सुरुमा पनि भने हाम्रो टोटल 7 भागमा चाहिँ 1:2:2 सुरुको भनेको सिमेन्ट हो, त्यसपछि स्यान्ड हो र अर्को भनेको के हो त हाम्रो एग्रिगेट हो। र यो भनेको हाम्रो कति टोटल भयो त हाम्रो 7 भाग भयो। अब 7 भागको हामीलाई चाहिने मेटेरियलहरू निकाल्दैछौँ हामीले, के के चाहिँदो रहेछ भनेर मेटेरियलहरू निकाल्नु फर्स्टमा। ल मेटेरियलहरू सुरुमा हाम्रो 1 नम्बर ए नम्बरमा ल वानै लेखौँ न, 1 नम्बरमा हामीलाई के चाहियो त, सुरुको भने हाम्रो के छ, सिमेन्ट चाहियो। अब सिमेन्ट भनेको हाम्रो कति हो त, सिमेन्ट भनेको 7 भागको एक भाग हो नि हाम्रो टोटल भाग भनेको 7 भाग हो, त्यसमा एक भाग भनेको हाम्रो सिमेन्ट हो, 2 भाग भनेको स्यान्ड हो र 4 भाग भनेको हाम्रो एग्रिगेट हो। अब हाम्रो कति भोल्युम चाहिँदो रहेछ, हामीलाई चाहिँ कति ब्याग सिमेन्ट चाहिँदो रहेछ भनेर हामीले सुरुमा त्यो निकाल्छौँ है त। अब त्यसको लागि हामी के गर्छ, सिमेन्ट गर्छ। सिमेन्टमा हाम्रो के भयो त, अब ल यो चाहिँ हाम्रो के भयो, 7 भागको एक भाग भनेको हाम्रो के हो त, सिमेन्ट हो। र यो चाहिँ हाम्रो कतिमा हो त, 7 भागको एक भाग भने इन्टु हामीले कति गर्नु पर्यो, इन्टु 1.5 गर्नु पऱ्यो भने हाम्रो टोटल भोल्युम भनेको 1.5 मिटर क्युबमा हामीले के गर्ने हो त, 7 भागको एक भाग चाहिँ हामीले सिमेन्ट हाल्ने हो। त्यही भएर यो गर्दाखेरि हाम्रो सिमेन्टको पोर्सन आउँछ। यो क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउँछ त, यसरी गर्दाखेरि हाम्रो चाहिँ 0.214 मिटर क्युब चाहिँ हाम्रो के आउँछ, यति मिटर क्युब चाहिँ हाम्रो सिमेन्ट आउँदो रहेछ। अब 0.214, अब हामी कुनै पनि पसलमा गएर मलाई चाहिँ 0.214 मिटर क्युब सिमेन्ट दिनु भन्यो भने त उनीहरूले दिँदैन, हामीले त्यसरी माग्यो भने त हो। अब त्यो गर्नको लागि हामीले के गर्ने त, कति भाग हामीले सिमेन्ट दिनु भनेर उनीहरूलाई माग्ने भन्दाखेरि हामीले के गर्ने त, अब त्यो हामीले चाहिँ क्वान्टिटी निकाल्न पर्ने हुन्छ। अब त्यो कसरी निकाल्ने त भन्दा हाम्रो अब 1 मिटर क्युबमा चाहिँ हाम्रो 30 ब्याग सिमेन्ट अट्छ। यो हेरेर लेखौँ है त, हामीले यो चाहिँ कहिले पनि नबिर्स्यौँ। 1 मिटर क्युबमा हाम्रो 1 मिटर क्युब चाहिँ हाम्रो कति हुन्छ, 30 ब्याग सिमेन्ट हुन्छ। हामीले यदि 1 मिटर क्युबको भाँडो बनाएको छौँ र त्यसमा हामीले चाहिँ सिमेन्टै भर्न पऱ्यो भने चाहिँ त्यसमा हाम्रो कति लाग्दो रहेछ त, 30 ब्याग, हाम्रो 30 बोरा चाहिँ हाम्रो सिमेन्टै लाग्दो रहेछ। त्यही भएर अब यहाँबाट हामीले निकाल्न पर्यो। यो भनेको हाम्रो कति हुनुभयो त, 0.2214 इन्टु हामीले के गर्नु पर्यो, 30 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो कति ब्याग आउने भयो त, यो गरिसकेपछि हाम्रो कति आउँछ, 6.4 ब्याग्स आउँछ। ल अब यो फर्स्ट पार्टमा हाम्रो के आयो त, अब सिमेन्टको भाग चाहिँ अब हामीलाई मेटलमा मैले भनेको थिएँ सिमेन्ट स्यान्ड र एग्रिगेट हो मेन चाहिने हामीलाई भनेको। सिमेन्ट स्यान्ड एग्रिगेटको भागमा सुरुमा हाम्रो के आयो, सिमेन्ट आयो। त्यसपछि हामीले नम्बर टूमा जाउँ। नम्बर टूमा अब हामीलाई के चाहियो त, सिमेन्ट आइसकेपछि अर्को फेरि हामीलाई के चाहियो, स्यान्ड चाहियो। अब स्यान्डको भाग भनेको हाम्रो फेरि कति हो, 2/7 हो। त्यो हाम्रो सेम यही रिपिट हुन्छ हाम्रो। यहाँ चाहिँ हाम्रो के हुनुभयो त, 2/7 हुने भयो। हाम्रो 7 भागको 1 रेसियो के छ त हाम्रो 1:2:4 छ। त्यही भएर एक भाग भनेको हाम्रो सिमेन्ट छ, सिमेन्टको भाग आयो। दुई भाग भनेको हाम्रो स्यान्ड छ। अब हाम्रो स्यान्डको भाग आउँछ। अब कति आउँछ त यो गर्दाखेरि हाम्रो यसरी मल्टिप्लाई गर्दाखेरि यो गरिसकेपछि हाम्रो आउँछ 0.42 मिटर क्युब भनेर चाहिँ हाम्रो के आउँछ, सरी 0.42 मिटर क्युब चाहिँ हाम्रो के आयो त, स्यान्ड आयो। त्यसपछि हामीलाई अर्को के चाहियो त, नम्बर थ्रीमा भनेको हाम्रो एग्रिगेटको भाग हुने भयो, अथवा यसलाई हामीले गिट्टी पनि भनेर भन्न सकिन्छ, अथवा यसलाई हामीले कोर्स एग्रिगेट पनि भन्छौँ। अब कोर्स एग्रिगेटै लेखौँ, हामी टेक्निकल वर्डै लेखौँ होइन। ल कोर्स एग्रिगेटको भाग, कोर्स एग्रिगेटको भाग भनेको हाम्रो कति हो त, 1:2:4 हामीले के भनेको थिएँ, एक भाग भनेको हाम्रो के थियो, सिमेन्ट थियो, दुई भाग भनेको हाम्रो स्यान्ड थियो र हाम्रो चार भाग भनेको हाम्रो के थियो त, एग्रिगेट थियो। 1:2:4 CSA cement sand aggregate. Cement भयो एक भाग, दुई भाग भनेको हाम्रो स्यान्ड भयो र चार भाग भनेको हाम्रो के भयो त, एग्रिगेट भयो। यो गर्दाखेरि यसको हाम्रो भोल्युम भनेको हाम्रो कति आउने भयो त, यसको भोल्युम भनेको हाम्रो 0.83 मिटर क्युब भनेको हाम्रो के आउँछ त, यसको भोल्युम आउँछ 0.83 मिटर क्युब चाहिँ हाम्रो के आयो, यसको भोल्युम आयो कोर्स एग्रिगेटको। यो सँगसँगै हामीलाई फेरि यति मात्र भएर हामीलाई मसला बनाउनको लागि त पुग्दैन, हामीलाई अरू के चाहिन्छ मसला बनाउनको लागि हामीलाई पानी पनि चाहिन्छ। अब पानीको रेसियो कसरी निकाल्ने, पानीको रेसियो भनेको हाम्रो वाटर र र सिमेन्टको रेसियो भनेको जहिले पनि के हुन्छ, हाम्रो वाटर सिमेन्टको रेसियो चाहिँ 0.8 हुन्छ। जहिले पनि जुनसुकै केसमा पनि हामीले सिमेन्ट कति हामीले पानी हाल्न पऱ्यो भने हामीले पत्ता लगाउन पऱ्यो भने चाहिँ सिमेन्टको 0.8 भाग चाहिँ हामीले के गर्छौँ त वाटर राख्छौँ। अब त्यो वाटर अब यसमा चाहिँ कति आउनुभयो त हामीले गर्दाखेरि यो बराबर चाहिँ हाम्रो 0.8 इन्टु हामीले के गर्नु पऱ्यो, सिमेन्ट गर्न पऱ्यो। हाम्रो सिमेन्टको भाग भनेको हाम्रो कति छ, 0.8 इन्टु हाम्रो कति बोरा लाग्ने हो त, 6.4 ब्याग लाग्ने हो। त्यही भएर 0.8 इन्टु 6.4 र एक ब्याग भनेको हाम्रो कति केजीको हुन्छ, हाम्रो सिमेन्ट भनेको एक ब्याग भनेको 50 केजीको हुन्छ। उनीहरूले इन्टु हामीले के गर्यौँ, इन्टु 50 गरेको। र यहाँमा चाहिँ हाम्रो एउटा स्टेप पनि एउटा सर्कल हाम्रो 1 केजीमा चाहिँ अथवा हाम्रो 1 केजी सिमेन्टमा चाहिँ के लाग्छ त, 1 लिटर पानी लाग्ने हुन्छ। त्यो हुनाले अब यहाँ हामीले पनि लेखौँ, सर्कलमा लेख्न सकिन्छ। 1 केजी इक्वल टु हाम्रो के हुने भयो त, 1 लिटर। यो लेखिसकेपछि कन्फ्युजन पनि नहोला। र अनि अर्को के छ त फेरि हाम्रो 1 ब्याग बराबर अर्को के छ, 1 ब्याग इक्वल टु 50 केजी भनेको एक बोरा सिमेन्टको हामीले ल्याएको बोरा एक बोरा सिमेन्टमा चाहिँ कति हुँदो रहेछ, 50 केजी सिमेन्ट चाहिँ हुँदो रहेछ। यो गर्दाखेरि हाम्रो कति आउँछ, 256 आउँछ, 256 केजी आउँछ। अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ त, 256 लिटर पनि भन्न सकिन्छ। अथवा यसलाई हामीले 256 लिटर। ल अब हामीले चाहिँ यति काम गर्नको लागि के चाहिँदो रहेछ, हामीले 1.5 मिटरको हामीले रेसियो अथवा 1 मिटरको हामीले ढलाइ गर्नको लागि के चाहिँदो रहेछ, हामीलाई 6.4 ब्याग सिमेन्ट चाहिँदो रहेछ, 0.42 meter cube sand चाहिँदो रहेछ र 0.83 मिटर क्युब चाहिँ के चाहिँदो रहेछ त हामीलाई त्यो कोर्स एग्रिगेट अथवा हामीलाई गिटी चाहिँदो रहेछ। र त्यसमा हामीलाई के चाहिँदो रहेछ, अरू 256 लिटर पानी चाहिँ चाहिँदो रहेछ। अब यति हाम्रो सुरुमा के मेटेरियल चाहियो। क्वेसनले के भन्छ, prepare and analysis of rate भनेको छ। क्वेसनले prepare and analysis of rate भनेको छ। उसले के भन्यो त, रेट नै निकाल्न भन्यो। टोटल सामग्री गर्दाखेरि छ भनेको एकमुष्ट रेट चाहिँ कति आउँछ त यति काम गर्नलाई उसले हाम्रो रेट निकाल्न भन्यो। बल्ल हाम्रो के आयो, हामीले यो ए नम्बर, यसलाई ए नम्बर राखौँ है त। ए नम्बरमा हामीले मेटेरियलहरू निकाल्यो सुरुमा। मेटेरियल हामीलाई के चाहिँदो रहेछ, सिमेन्ट, स्यान्ड, एग्रिगेट र वाटर चाहिँदो रहेछ। यति यति चाहिँ हामीलाई मेटेरियल चाहियो। बी नम्बरमा हामीलाई के चाहिन्छ, बी नम्बरमा चाहिने भनेको हाम्रो के हो त, रेट चाहियो हामीलाई बी नम्बरमा चाहिँ। ल रेट पनि सुरुमा हाम्रो के छ, 1 नम्बरको अब हामी सिरियली गर्दैछौँ। 1 नम्बरमा हाम्रो के को रेट निकाल्नु पर्यो, हामीले सिमेन्टको रेट निकाल्नु पर्यो। माथि हामीले सिमेन्ट गरेको छ, त्यही भएर 1 नम्बरको सिमेन्टमै जाउँ। सिमेन्टको हाम्रो कति हो त, सिमेन्टको हामीलाई कति ब्याग चाहिएको, 6.4 ब्याग भनेर 6.4 इन्टु के गर्नु पर्यो हामीले नर्मल्ली अहिले सिमेन्टको रेट हाम्रो काठमाडौँको त जताततैको अनि हामीले रेट राख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ 800 रुपियाँ पर ब्याग राखेको छौँ। पिसिसी र ओपिसी यो दुइटै हामीले उ नगरेर, पिपिसी र ओपिसी उ नगरेर हामीले चाहिँ दुइटा मिलाएर हामीले एउटा रेट लाग्दाखेरि चाहिँ 800 रेट राखौँ। अथवा हामीले नर्मल्ली हामीले जिल्ला दरमा चलेको रेट जति चलेको छ त्यो रेट चाहिँ राख्दा हुन्छ। अथवा यहीँ नै हामीले कति रेट राख्ने भनेर थाहा पाउनको लागि चाहिँ के भन्छ, जिल्लाले चाहिँ प्रत्येक वर्ष दर रेटहरू तोकेको हुन्छ, त्यही रेट अनुसार चाहिँ हामीले यसमा राख्ने हो। यसमा चाहिँ मानव अहिलेको रेट भनेको हाम्रो 800 छ भने यसमा के राख्यो, इन्टु 800 राख्यौँ। यो गरिसकेपछि हाम्रो कति आउनु भयो, सिमेन्टको रेट भनेको हाम्रो आरएस 5120 आउनु भयो हाम्रो सिमेन्टको रेट भनेको। र त्यसै गरी अब 2 नम्बरमा के छ हाम्रो, सिमेन्ट पछि स्यान्डको रेट चाहियो। स्यान्ड हामीलाई कति हो त, हामीलाई चाहिएको स्यान्ड चाहिएको छ हामीलाई कति, 0.42 मिटर क्युब चाहिएको छ। 0.42 मिटर क्युब इन्टु के गर्नु पऱ्यो त हामीले स्यान्डको रेट गर्नु पऱ्यो। मानव अहिलेको जिल्ला दर रेट अनुसार हाम्रो स्यान्डको रेट चाहिँ कति छ त, 1750 छ अरे। 1 मिटर क्युबको 1750 छ भने के गर्नु पऱ्यो, इन्टु हामीले 1750 गर्नु पऱ्यो। यो गरिसकेपछि यसको पनि हाम्रो रेट आउनु भयो, कति आउनु भयो यसको रेट हाम्रो, यसको टोटल कस्ट भनेको 735। त्यस्तै गरेर अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा हाम्रो के छ, सिमेन्ट स्यान्ड पछि अर्को कोर्स एग्रिगेट छ होइन। कोर्स एग्रिगेट हामीलाई कति क्वान्टिटीमा चाहिएको, हामीलाई चाहिएको 0.83 meter cube. 0.83 into हामीले के गर्यौँ त, मानव कोर्स एग्रिगेटको रेट चाहिँ अहिले जिल्ला दर रेट अनुसार हाम्रो गिट्टीको रेट चाहिँ कति छ, 1950 ल 2000 छ भनौँ, मानौँ ल 1950 नै राखौँ सर्टकटको लागि, मैले तिमीलाई गर्नको लागि सजिलो सिकाउनको लागि राखेको। पर मिटर क्युब 1 मिटर क्युब चाहिँ उसले के लिन्छ त, 1950 लिन्छ भने अब हाम्रो कति आउनु भयो त, 0.83 को चाहिँ हाम्रो कति आउनु भयो, 1618.5 आउने भयो हाम्रो चाहिँ। आरएस लेखौँ, आरएस 1618.5 आउने भयो। त्यस्तै गरी अब हाम्रो 4 नम्बरमा के छ, हामीलाई फेरि के चाहिन्छ, अरू पानी पनि चाहिएको छ हामीलाई। पानी हाम्रो फ्रीमा छ यताउति छ भने हामीले त्यो त रेट नराख्नु त कुरो त हुँदैन, हामीले त के गर्नु पर्यो, त्यसमा हामीले रेट त राख्न पर्यो। उनीहरूले अब यहाँ के आयो फेरि अर्को हाम्रो वाटर पनि आयो मेटेरियल अनुसार जे सामग्री छ त्यो सबैको हाम्रो चाहिँ रेट आउँदैछ। वाटर हामीलाई कति चाहिएको छ त, 256 लिटर चाहिएको छ। वाटर चाहिँ नर्मली हामीले रेट गर्दाखेरि 1 लिटरको चाहिँ हामीले 1 रुपियाँको हिसाबले राख्छौँ। गर्दाखेरि हाम्रो कति चाहिने भयो त हाम्रो यसमा भनेको वाटरको भनेको हाम्रो इक्वल टु RS 256 हुने भयो। ल, अब यो सबै जोडिसकेपछि हाम्रो टोटल मेटेरियल सुरुमा अब हाम्रो टोटल मेटेरियल कतिको रेट कति आयो त हाम्रो टोटल मेटेरियल रेट भनेको हाम्रो के के जोड्नु पऱ्यो त? सिमेन्ट, स्यान्ड, एग्रिगेट र वाटरको सबैको रेट जोड्दाखेरि चाहिँ हाम्रो कति आउँदो रहेछ? सबै जोडिसकेपछि हाम्रो कति आउँदो रहेछ त? RS 7729.5 आउँदो रहेछ। एकचोटि फेरि पनि जोडौँ है, फेरि पनि कति क्यालकुलेसन मिस्टेक भयो कि। 5120 प्लस 735 प्लस 1618.5 प्लस 256 गर्दाखेरि हाम्रो कति आयो त? 7729.5 चाहिँ हाम्रो के आयो त? मेटेरियलको रेट आयो। अब हामीलाई मेटेरियल मात्र भएर त भएन, अरू हामीलाई के चाहियो त? मेटेरियल पछि हामीलाई के अरू के चाहियो? अब मेटेरियल पछि हामीलाई चाहिएको भनेको अर्को नम्बर एमा मेटेरियल चाहिएको थियो, हामीले मेटेरियलको रेट निकाल्यौँ यो भनेको। अब नम्बर बीमा हामीलाई के चाहियो त? लेबर पनि चाहियो। अब हामीलाई हामीले काम गर्ने कसलाई लेबर त हामीले लगाउनु पऱ्यो, त्यो उनीहरूलाई हामीलाई के चाहियो? लेबरको पनि रेट चाहियो। अब लेबर चाहिँ हामीले कति राख्ने त? हामीलाई स्किल र अनस्किल अथवा हामीलाई मिस्त्री र हामीले के भन्छौँ त? लेबर नै भन्छ अथवा मिस्त्री र अर्को नर्मल हामीले काम गर्नको लागि ज्याला सामान्यमा भन्दाखेरि हामी लेबरै भनौँ ल। स्किल र अनस्किल भनेर हामी टेक्निकल वर्डमा युज गर्दाखेरि स्किल कति चाहिन्छ, अनस्किल कति चाहिन्छ है त। यो हाम्रो जिल्ला दर रेट अनुसार गर्दा 1 मिटर क्युबको हामीले काम गर्नको लागि चाहिँ के छ त? 1:2:2:4 को पिसिसीको रेसियोमा के छ, एकजना स्किल लेबर चाहिन्छ र चारजना चाहिँ अनस्किल लेबर चाहिन्छ। वान म्यान चाहिँ स्किल चाहियो। स्किलको रेट कति छ त हाम्रो? स्किलको मानव अहिलेको रेट चाहिँ पर डे उसले 1000 लिन्छ भनेपछि यो गर्दाखेरि हाम्रो कति आउनुभयो? 1000 RS 1000 भनेको चाहिँ के आयो त? हाम्रो लेबरको रेट आयो। एकजना हाम्रो स्किल मेन पावरमा चाहिँ कति लाग्दो रहेछ? 1000 रुपियाँ लाग्दो रहेछ। त्यसै गरी अर्को हाम्रो के चाहिँ अनस्किल पनि चाहियो। हाम्रो मिस्त्री मात्र भएर त भएन, हामीलाई त अरू के चाहियो? त्यो सँगसँगै काम गर्ने हामीलाई लेबरहरू पनि चाहियो। त्यसलाई हामी टेक्निकल वर्डमा के भन्छ? अनस्किल्ड भनिन्छ। अनस्किल्डको चाहिँ हामीलाई कति चाहिन्छ त? यसमा चाहिँ हामीले 4 अनस्किल्ड लेबर चाहिन्छ। 4 इन्टु हाम्रो अनस्किल्ड लेबरको रेट भनेको मानव अहिलेको दर रेट गर्दाखेरि हाम्रो 690 रुपियाँ छ, इन्टु 690 राखौँ। यो गर्दाखेरि हाम्रो कति आउनु भयो त? 2400 चाहिँ हाम्रो के आउनु भयो? यसको रेट आउने भयो। अनस्किल्डको रेट कति आयो? 2400 आयो। त्यो चाहिँ हाम्रो टोटल कस्ट अफ लेबर अब निकालौँ। टोटल कस्ट अफ लेबर भनेको यो बराबर यो दुइटै जोडेर हाम्रो कति आउनु भयो त? 3400 रुपियाँ। RS 3400 चाहिँ हाम्रो के आयो त? दुईवटा टोटल कस्ट अफ लेबर आयो। यो सँगसँगै यो गरिसकेपछि हामीले के चाहिन्छ फेरि? सिनियर हामीले कन्ट्र्याक्टर ओभर हेड प्रफिट पनि जोड्नुपर्छ भनेको हामीले ठेकेदारहरूले चाहिँ के त्यत्तिकै उसले काम त गर्नु, उसले केही न केही प्रफिट त राखेको हुन्छ। त्यो हुनाले हाम्रो सिनियरमा के आउँछ फेरि अर्को हाम्रो कन्ट्र्याक्टर ओभर हेड प्रफिट भनेर आउँछ। यो पनि हामीले जोड्नु पर्ने हुन्छ। भनेको जुन चाहिँ ठेकेदारले प्रफिट राख्छ कति पर्सेन्ट उसले प्रफिट राख्दो रहेछ भनेर कन्ट्र्याक्टर ओभर हेड एन्ड profit राखौँ। यो भनेको कन्ट्र्याक्टर ओभर हेड प्रफिट भनेको उसले के राख्छ त? उसले 15% उसले प्रफिट राख्ने गर्छ। 15% अफ उसले के गर्छ त? ए प्लस बी, ए र बी जोडिसकेपछिको त्यसको रेटमा उसले के गर्छ? 15% एक्स्ट्रा लिन्छ। यो क्यालकुलेसन गरिसकेपछि हाम्रो कति आउनुभयो? 15% अफ कति छ? 11,000, यसमा 3400 भयो हाम्रो रेट, 3400 र कति भयो? 7729.5 प्लस कति छ हाम्रो? 3400 गर्दाखेरि 11,229.5। ल, अब यो गरिसकेपछि हाम्रो टोटल कस्ट आउने भयो। हाम्रो यसमा टोटल कस्ट बराबर कति आउनु भयो त? यसको कन्ट्र्याक्टर ओभर हेड प्रफिट मात्र हाम्रो कति आउनु भयो? RS 1669.425। यो चाहिँ हाम्रो कन्ट्र्याक्टर ओभर हेड प्रफिट मात्र आयो, टोटल सी आयो। टोटल अब हाम्रो के आउनु भयो त? टोटल रेट अफ पिसिसी आउनु भयो। टोटल रेट अफ पिसिसी भनेको हाम्रो के के हुने भयो त? अब यसमा टोटल रेट अफ पिसिसी भनेको हाम्रो चाहिँ के हुने भयो त? FRS A plus B plus C। यो गरिसकेपछि हाम्रो के आउनु भयो? सबैको हाम्रो रेट आउनु टोटल। यो सबै जोड्दाखेरि हाम्रो कति कति जोड्नु पर्यो त? इक्वल टु 7729.5 प्लस कति छ हाम्रो यो माथि लेबर कस्ट 3400 प्लस अरू के जोड्नु पऱ्यो हामीले 1669.425। यो गरिसकेपछि हाम्रो कति आउनुभयो टोटल कस्ट भनेको 12,798.925। ल, यति चाहिँ हामीलाई के चाहिँदो रहेछ त? हामीले गरेको 1:2:4 को रेसियोमा हामीले पिसिसी कार्य गर्न पऱ्यो भने हामीलाई के चाहिँदो रहेछ? टोटल हाम्रो कस्ट भनेको चाहिँ ल 12,998 चाहिँ हामीलाई टोटल कस्ट लाग्दो रहेछ। अब कसरी आयो त? एकचोटि सर सुरुदेखि हामी सिरियल जाउँ है त। हामीलाई सुरुमा क्वेसन के दिएको छ? Prepare and rate analysis of rate one of for PCC 1:2:4 per meter cube भने 1 मिटर क्युबमा हामीले पिसिसी गर्न पर्ने छ भने चाहिँ कति रेट लाग्दो रहेछ भनेर हामीले चाहिँ निकाल्न भन्यो। यो 1 मिटर क्युब आइसकेपछि हामीले 10 meter cube, 20 meter cube, 30 meter cube हामीले के गर्न सक्यो? Into 10 into 20 into 30 हामीले गर्न सक्यो। जति दिए पनि हामीले के गर्न सक्यो? पहिला 1 मिटर क्युबको निकालिसक्यो, त्यति हामीले इन्टु कन्भर्ट गर्न सक्यो। ल, अब के छ 1 मिटर क्युबको भन्यो। ल, अब यहाँ के भन्छ यो हामीले गर्नु सर, यो भनेको हाम्रो सुरुमा हामीले भोल्युम निकाल्नु पऱ्यो। भोल्युम भनेको 1 मिटर क्युब दिएको छ। यसमा चाहिँ यो भोल्युम हामीले के गर्नुपर्ने हुन्छ? हामीले ड्राई भोल्युम कन्भर्ट गर्दाखेरि जहिले पनि पिसिसी कार्यमा के गर्छौँ भने 50 to 55% चाहिँ हामीले के गर्छौँ? ड्राई भोल्युम कन्भर्ट गर्दाखेरि चाहिँ हामीले एक्स्ट्रा एड गर्छौँ, वेस्टेज जान्छ यता जान्छ भनेर। त्यो गरिसकेपछि एक्स्ट्रा एड गरिसकेपछि हाम्रो कति आउनु? टोटल भोल्युम भनेको 1.5 मिटर क्युब हाम्रो भोल्युम आउने भयो। अब त्यो यसमा टोटल पोर्सन भनेको यो सबै हाम्रो रेसियोलाई जोडिसकेपछि हाम्रो के आउँछ? टोटल पोर्सन आउँछ। 1 + 2 + 4 plus 1 + 2 + 4 गर्दाखेरि हाम्रो के आउँछ? 7 पार्ट आउँछ भनेको 7 भाग चाहिँ हाम्रो के हुनुभयो? टोटल मसलामा हाम्रो 7 भाग हुनुभयो। 7 भागमा अब के हुनुभयो? एक भाग भनेको हाम्रो सिमेन्ट हुने भयो। अब हाम्रो 7 भागमा एक भाग हामीले सिमेन्ट युज गर्ने भने 1.5 मिटर क्युबमा हामीले कति सिमेन्ट युज गर्छौँ भनेर हामीले निकाल्दाखेरि कति आउनुभयो त? हाम्रो 0.214 मिटर क्युब आउनुभयो। र 1 मिटर क्युबको हामीले यति भाँडो भर्न पऱ्यो भने सिमेन्टले मात्र भाँडो भर्न पऱ्यो भने अथवा हामीले एउटा बट्टा अथवा केही हामीले नाप्नको एउटा स्ट्यान्डर्ड साइजको हामीले मेसिन क्वान्टिटीको हामीले बाल्टी अथवा केही लियो 1 मिटर क्युबको क्वान्टिटीको भने त्यसमा हामीले सिमेन्ट भर्न पर्ने हामीले 30 ब्याग चाहिँ सिमेन्ट चाहिँ लाग्दो रहेछ 1 मिटर क्युबको हामीले के गर्नको लागि, भाँडो भर्नको लागि। अनि यो गर्दाखेरि हाम्रो कति आयो त? 6.4 ब्याग चाहिँ हाम्रो के हुँदो रहेछ? सिमेन्ट युज हुँदो रहेछ। त्यसै गरेर स्यान्ड कति हुन्छ? स्यान्ड भनेको हाम्रो के छ? 7 भागको 2 भाग भनेको हाम्रो स्यान्ड हो र टोटल पोर्सन भनेको हाम्रो कति हो त? 7। अनि कति भाग सिमेन्ट हो हाम्रो? 2 भाग हाम्रो, 2 भाग भनेको हाम्रो स्यान्ड हो। र टोटल भोल्युम भनेको हाम्रो कति हो? 1.5 गरिसकेपछि हाम्रो कति आउनु भयो? 0.42 मिटर क्युब भनेको हाम्रो स्यान्ड आउनुभयो। त्यस्तै गरी अर्को कोर्स एग्रिगेट अथवा हाम्रो गिटी, गिटी भनेको 7 भागको 4 भाग गिटी हुनुभयो। टोटल हाम्रो भोल्युम भनेको 1.5 छ। यो गर्दाखेरि हाम्रो कति आउनुभयो? 0.83 मिटर क्युब भनेको हाम्रो गिटी आउनुभयो। त्यसै गरी हाम्रो अरू के चाहिन्छ त? पानी चाहिन्छ। पानी भनेको हाम्रो सिमेन्ट र स्यान्डको रेसियो, सरी सिमेन्ट र वाटरको रेसियो भनेको जहिले पनि 0.48 हुन्छ र 0.8 इन्टु सिमेन्ट गरिसकेपछि हाम्रो के आउनुभयो त? सिमेन्टको वाटरको भाग आउने भयो। र 1 केजी सिमेन्ट बराबर चाहिँ के हुन्छ त हाम्रो, अथवा 1 केजीमा चाहिँ 1 लिटर पानी अट्छ र एक ब्याग अफ सिमेन्टमा के हुन्छ? 50 केजी हुन्छ। त्यही भएर हामीले यहाँ के गर्यो? 6 इन्टु 50 गर्दाखेरि हाम्रो कति आउनुभयो त? 256 लिटर चाहिँ हाम्रो के आयो? वाटर आयो। यतिसम्म हाम्रो के आयो त? रेट आयो, सरी क्वान्टिटी आयो। मेटेरियलको हाम्रो के के सामग्री युज हुन्छ? सिमेन्ट, स्यान्ड, वाटर र अर्को सिमेन्ट, स्यान्ड, वाटर र एग्रिगेट युज हुन्छ। चारवटा सामग्री युज हुन्छ। चारवटा सामग्रीको हाम्रो के आयो त? क्वान्टिटी आयो। क्वान्टिटी आइसकेपछि हामीले के गर्नु पऱ्यो? रेटले मल्टिप्लाई गर्नु पऱ्यो। बल्ल हाम्रो के आउँछ? कस्ट आउँछ। सिमेन्टमा कति कस्ट लाग्छ हाम्रो, स्यान्डमा कति कस्ट लाग्छ, एग्रिगेटमा कति कस्ट लाग्छ र वाटरमा कति कस्ट लाग्छ भनेर आउँछ। सिमेन्टको मानव अहिले जिल्ला दर रेट अनुसार चाहिँ हाम्रो एक बोरा रेटको भनेको हाम्रो 800 छ भनेको 6.4 इन्टु 800 गर्दाखेरि 5120 हाम्रो के आयो? सिमेन्टको रेट आयो। त्यस्तै गरी स्यान्डको भनेको मानव 1750 छ पर मिटर क्युब भनेको 0.42 into 100 into 1750 गर्दाखेरि 735 भनेको हाम्रो स्यान्डको रेट आउने भयो। त्यस्तै गरी कोर्स रेट अथवा गिटीको रेट भनेको 1 मिटर क्युब के छ त? 1950 meter per meter cube उनीहरू लिन्छ भने के छ त्यसको रेट भनेको त्यति रहेछ भने हामीले गर्दाखेरि चाहिँ हाम्रो 0.83 मिटर क्युबको लागि कति पर्ने भयो त? 1618.5 हाम्रो कोर्स एग्रिगेटको पर्ने। त्यसै गरी वाटरको लागि हामीले इन्टु 1 रुपिस पर लिटरको हामीले हिसाब गर्छ 256 भयो। यो गर्दाखेरि सबै A plus cement plus sand plus coarse aggregate plus वाटरको rate गर्दाखेरि के आउनुभयो? हाम्रो टोटल कस्ट अफ मेटेरियलको रेट आउनुभयो। त्यो भनेको कति आउँछ त? 7729.5 चाहिँ हाम्रो यसको मेटेरियलको कस्ट आउनुभयो। अब त्यसै गरी सेकेन्ड हाम्रो के चाहियो? मेटेरियल मात्र भएर त भएन, हामीलाई अरू के पनि चाहियो? हामीलाई लेबर पनि चाहियो। अब लेबर निकाल्नको लागि हामीलाई लेबर के के चाहिन्छ? दुई किसिमको लेबर हुन्छन् जहिले पनि, एउटा दक्ष हुन्छ, अर्को अदक्ष हुन्छ, अथवा एउटा स्किल हुन्छ हाम्रो टेक्निकल भन्दा अर्को भन्दाखेरि अनस्किल हुन्छ। र 1:2:4 को रेसियोमा हामीले 1 मिटर क्युब काम गर्नको लागि चाहिँ के चाहिन्छ त? एकजना स्किल लेबर र चारजना अनस्किल लेबर हुने भने चाहिँ मजाले काम गर्न चाहिँ पुग्छ। यो स्किल र अनस्किल कति राख्ने भनेर पनि यो चाहिँ हाम्रो जिल्ला दर तथा नर्म्स अनुसार नेपालको नर्म्सहरू छ, स्ट्यान्डर्ड नर्म्सहरू छ, नेपाल रोड स्ट्यान्डर्डले बनाएको नर्म्सहरू छ, त्यो नर्म्समा चाहिँ राखेको छ कतिको रेसियोमा कति काम गर्नको लागि चाहिँ कति स्किल चाहिन्छ, कति अनस्किल चाहिन्छ भने यो चाहिँ मैले त्यहाँबाट लिएको हो। एकजना स्किल चाहिँदो रहेछ, चारजना चाहिँ अनस्किल लेबर चाहिँदो रहेछ।
अब स्किलको मानव रेट भनेको 1000 रुपियाँ छ, त्यो हुनाले मैले 1000 राखेँ। अनि स्किलको 690 भएको हुनाले मैले 690 राखेँ। अथवा हामीले अहिले नर्मली चलेको रेट 1690 छ, त्यही भएर मैले चाहिँ यो राखेको हो हाम्रो काठमाडौँ एरियामा। र यो दुइटा जोडिसकेपछि हाम्रो टोटल कस्ट अफ लेबर आउनुभयो। टोटल कस्ट अफ लेबर भनेको हाम्रो के छ त? 3400 भनेको हाम्रो टोटल कस्ट अफ लेबर आउनुभयो। त्यसै गरी सेकेन्डमा हाम्रो के छ? कन्ट्र्याक्टर ओभर हेड पनि हामीले जोड्नु पर्ने हुन्छ। हामीले म्याटेरियल सामग्री मात्र किनेर भएन, अब त हामीले ठेकदारले त के गरेको हुन्छ, उसले प्रफिट पनि राखेको हुन्छ। प्रफिट नराख्ने उसले काम त गर्दैन। उसले कति प्रफिट राख्छ त? उसले प्रफिट राख्ने भनेको सामग्रीको र लेबरको रेटबाट त्यो दुइटैको जोडिसके टोटल कति कस्ट आउँछ, त्यो कस्टको उसले एक्स्ट्रा 15% भनेको चाहिँ उसले के राख्छ त? प्रफिट राख्ने हो। अब त्यो 15% गर्दाखेरि हाम्रो कति आउँदो रहेछ? 15% of 11,129 भनेको ए प्लस बी, हाम्रो लेबरको र मेटेरियलको रेट जोड्दाखेरि 11,129 आउँदो रहेछ। यो दुइटैको हामीले 15% निकाल्दाखेरि 1669.425 आयो। र लास्टमा टोटलमा हाम्रो total cost of material total अथवा हामीले 1:2:4को रेसियोमा पिसिसी कार्य गर्दाखेरि हाम्रो पर मिटरको रेट एनालाइस भनेको टोटल रेट भनेको हाम्रो कति आउँदो रहेछ त? 12,798 भनेको चाहिँ हाम्रो के आउँदो रहेछ? टोटल कस्ट अथवा हाम्रो टोटल रेट चाहिँ आउँदो रहेछ। र आजको चाहिँ यति नै हामीले गर्ने र यो भनेको। अब यो सँगसँगै यस्तै खालको भोलि नेक्स्ट क्वेसन हामीले आरसिसीको पनि गर्छ, आरसिसी फर पिसिसी, तर पिसिसी फर आरसिसीको हामीले क्वेसन गर्छ। त्यसपछि हामीले अरू गर्ने क्वेसन भनेको वाल मात्र लगाउनको लागि प्लास्टर गर्दाखेरि कति चाहिँदो रहेछ हाम्रो, र अरू के छ कि वाल लगाउँदाखेरि हाम्रो इटी सरी इटी भन्नु आयो, इँटा कति लाग्दो रहेछ, त्यो पनि हामीले नेक्स्ट भिडियोमा चाहिँ हाम्रो अपलोड हुन्छ। त्यस सँगसँगै हामीले 1 मेट्रिक टन हाम्रो स्टिल रेन्फोर्समेन्ट गर्नु पऱ्यो भने स्टिल वर्क हामीले गर्नु पर्ने 1 मेट्रिकको कति चाहिँदो रहेछ भनेर त्यो पनि हामीले नेक्स्ट क्लासहरूमा गर्छौँ। आज क्लास यति र भिडियोहरू हेर्नु, सब्सक्राइब गर्ने गर्नु होला, लाइक कमेन्ट गर्नु होला। Thank you.